प्लिज अलिकति स्पेस दिइदिनु त।
यो आन्दोलनको बारेमा तपाईँको विचार चाहिँ के छ म्याम?
काम गर्न दिनु पर्यो सरकारले, बस्ने वातावरण, काम गर्ने मान्छेको खुट्टा तान्नु भएन।
यो तपाईँले आज कम गर्ने सोचेर आउनु भएको हो कि के हो?
एकदम महत्त्वपूर्ण के छ भन्दाखेरि जहिले पनि यस्तो विषयमा राजनीतिक कर्मीहरूले सबै क्रेडिट लिन खोज्छन्। यो नितान्त नागरिकले गरेकोमा एकबद्धता जनाउन आएको।
यो जुन तपाईँहरूले यहाँ आम जनताहरूले जुन गरेको आन्दोलन छ होइन, अब तपाईँ एउटा सांसद पनि हुनुहुन्छ होइन, यसमा तपाईँको भन्दा पनि आम जनताहरूले चाहिँ एकदमै यहाँ समस्या भोगेर पनि यहाँ आन्दोलन गरिरहेको अवस्था छ। अब यसमा चाहिँ आम जनताहरू सँगसँगै यहाँ प्रहरीहरू पनि हाम्रै आम नागरिक नै हुन् भनौँ, प्रहरीहरू पनि अब उनीहरूले पनि दुःख पाइरहेको अवस्था छ। यो सरकारलाई चाहिँ के भन्नुहुन्छ र यो आन्दोलनलाई चाहिँ के भन्नुहुन्छ? यो आन्दोलन गर्दैमा पद फिर्ता आउँछ त?
सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो। र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रवृत्ति, जुन अडचन बाधा अडचन लाउने प्रवृत्ति छ, त्यसको विरुद्ध चाहिँ नि जहिले हुन्छ।
यो राज्य सत्तामा बसेका व्यक्तिहरूसँग तपाईँहरूलाई यो जुन हिजो गरेको निर्णय छ त्यो देखेर तपाईँलाई आक्रोश भएको छैन?
त्यही आक्रोश भएरै आएको।
तपाईँ त्यसमा मुख चाहिँ खोलेको अवस्था छैन। जसरी तपाईँ बोल्नुहुन्छ, जसरी तपाईँले गरिराख्नुहुन्छ होइन, जुन कुराहरू हामी देखिरहेको पनि अवस्था छ, अहिले तपाईँ शान्त भएर बसिराख्नु भएको छ। कतै यो राष्ट्रिय स्वतन्त्र पार्टीले कम गर्ने पनि निर्णय गरेको जस्तो पनि देखिन्छ। के हो यो खास कुरा चाहिँ?
म सांसद हुँ, मैले सदनमा हल्ला गर्ने हो, चिच्याउने हो। यो नितान्त नागरिकहरूको आन्दोलन हो, यसमा एकबद्धता जनाउन आएको।
ए हाम्रो क्यामेराम्यान त हरायो त, फोकस पनि भयो कि भएन?
यस्तो बेलामा हेर्नुहोस्, राजनीतिक कर्मीहरूको होइन, यहाँ अब नयाँ लिडर्सहरू भेटाउने बेला हो।
यो आन्दोलनको बारेमा तपाईँको विचार चाहिँ के छ म्याम?
काम गर्न दिनु पर्यो सरकारले, बस्ने वातावरण, काम गर्ने मान्छेको खुट्टा तान्नु भएन।
यो तपाईँले आज कम गर्ने सोचेर आउनु भएको हो कि के हो?
एकदम महत्त्वपूर्ण के छ भन्दाखेरि जहिले पनि यस्तो विषयमा राजनीतिक कर्मीहरूले सबै क्रेडिट लिन खोज्छन्। यो नितान्त नागरिकले गरेकोमा एकबद्धता जनाउन आएको।
यो जुन तपाईँहरूले यहाँ आम जनताहरूले जुन गरेको आन्दोलन छ होइन, अब तपाईँ एउटा सांसद पनि हुनुहुन्छ होइन, यसमा तपाईँको भन्दा पनि आम जनताहरूले चाहिँ एकदमै यहाँ समस्या भोगेर पनि यहाँ आन्दोलन गरिरहेको अवस्था छ। अब यसमा चाहिँ आम जनताहरू सँगसँगै यहाँ प्रहरीहरू पनि हाम्रै आम नागरिक नै हुन् भनौँ, प्रहरीहरू पनि अब उनीहरूले पनि दुःख पाइरहेको अवस्था छ। यो सरकारलाई चाहिँ के भन्नुहुन्छ र यो आन्दोलनलाई चाहिँ के भन्नुहुन्छ? यो आन्दोलन गर्दैमा पद फिर्ता आउँछ त?
सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो। र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रवृत्ति, जुन अडचन बाधा अडचन लाउने प्रवृत्ति छ, त्यसको विरुद्ध चाहिँ नि जहिले हुन्छ।
यो राज्य सत्तामा बसेका व्यक्तिहरूसँग तपाईँहरूलाई यो जुन हिजो गरेको निर्णय छ त्यो देखेर तपाईँलाई आक्रोश भएको छैन?
त्यही आक्रोश भएरै आएको।
तपाईँ त्यसमा मुख चाहिँ खोलेको अवस्था छैन। जसरी तपाईँ बोल्नुहुन्छ, जसरी तपाईँले गरिराख्नुहुन्छ होइन, जुन कुराहरू हामी देखिरहेको पनि अवस्था छ, अहिले तपाईँ शान्त भएर बसिराख्नु भएको छ। कतै यो राष्ट्रिय स्वतन्त्र पार्टीले कम गर्ने पनि निर्णय गरेको जस्तो पनि देखिन्छ। के हो यो खास कुरा चाहिँ?
म सांसद हुँ, मैले सदनमा हल्ला गर्ने हो, चिच्याउने हो। यो नितान्त नागरिकहरूको आन्दोलन हो, यसमा एकबद्धता जनाउन आएको।